नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस। सबैका लागि सामाजिक र वातावरणीय न्याय हासिल गर्न सहकार्य भन्ने यस वर्षको नारा रहेको छ। सन् 1992 देखि हरेक वर्ष अक्टोबर 17 मा यो दिवस विश्वभर मनाउन थालिएको हो। सन् 2030 सम्म विश्वव्यापी रूपमा दिगो विकासको लक्ष्य राखिएको छ। राष्ट्रसंघले विकासोन्मुख देशमा खाना, नाना र छानाको अभावमा रहेका नागरिकलाई गरिबीको सूचाङ्कमा राखेको छ। नेपालको झण्डै 19% जनसंख्या निरपेक्ष गरिबीको रेखा मुनि रहेका छन्। गरिब पहिचान कार्यक्रम अन्तर्गत 26 जिल्लाका झण्डै 4 लाख गरिब परिवार पहिचान भएको र अहिले 23 जिल्लामा पहिचानको काम भइरहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई गरिबीबाट समृद्धितर्फ र विपन्नताबाट सम्पन्नतातर्फ लैजाने राष्ट्रिय आकांक्षा पूरा गर्न दिवसले उत्प्रेरणा प्रदान गर्ने बताएका छन्। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले पनि कोरोना महामारीले गरिबीको दुष्चक्र झनै बढाएको भन्दै गरिबी घटाउन अझै धेरै प्रयासहरू आवश्यक रहेको बताइन्। देशलाई गरिबीबाट समृद्धितर्फ र विपन्नताबाट सम्पन्नतातर्फ लैजाने राष्ट्रिय आकांक्षा पूरा गर्न गरिबी निवारण दिवसले उत्प्रेरणा प्रदान गर्ने प्रधानमन्त्रीले बताइरहँदा यही दिन कति गरिबहरूले गरिबी पिइरहेका छन्, कति विपन्नहरूले विपन्नता साधिरहेका छन्। आज पनि एक छाक भातका लागि को दाता कुन ठाउँमा आउँछन्, कुन सडक कुन चोकमा खान पाइन्छ भन्नेहरूलाई सायदै थाहा होला आज गरिबी निवारण दिवस हो। दिवसले प्रधानमन्त्रीलाई उत्प्रेरणा दिइरहँदा त्यो गरिबले पनि कम्तीमा आजको दिन आफ्नै घरमा चुलो बाल्न पाओस्, वरिपरि जहान बालबच्चा राखेर दुई छाक तातो खान पाओस्, उसको पनि आङमा एक जोर नफाटेको सुकिलो लुगा होस्, आजै मात्रै भए पनि पानी नचुहिने छानो होस्, बिरामी पर्दा साहु महाजनसँग लिएको ऋण नहोस्, उसलाई ज्वरो पनि आएको होला, सिरानी छेउ सिटामोल भइदियोस्, भूकम्प बाढी पहिरोले बगाएको उसको दुनियाँ पुनः सृष्टि होस्, जहाँ उसको कुटो कोदालो र पसिनाले समृद्धि उमारोस्, छोराछोरीका पिठ्यौमा कबाडीका बोरा होइनन्, किताबका झोला हुन्, उनलाई पनि त कोरोनाले पछ्याउला, PCR परीक्षण अस्पतालसम्मको पहुँच होस्। आजीवन गरिबी मात्रै बिहोरेको एउटा गरिबले पनि आज गरिबी निवारण दिवस अवश्य मनाओस्, उसलाई पनि त थाहा होस् गरिबका नाममा कार्यक्रम छुट्याइएको, बजेट छुटिएको, मन्त्रालय बनाइएको, ठूला ठूला भवनमा कार्यालय बनाइएको, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जाल, सेमिनार, योजनाका किताब कतै श्याम श्वेत त कतै रंगीन पोस्टरहरूले गरिबलाई चिनाइरहेको। आखिर उसैको नामको दिवस हो आज। यति त हक उसको पनि हुन्छ नि, होइन? आज गरिबीसँग जुधिरहेको गरिब झन्झन दलदलमा भासिरहँदा गरिबको वकालत गर्ने र यसभित्र खेल्नेहरू झन्झन माथि चढिरहेका छन्। यस्तो वास्तविकतामा आज जनता गरिब निवारण दिवस मनाइरहेका छन्। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस 2020 को अवसरमा आज शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी अन्त्य र समृद्धि स्थापना गर्दै देशमा आधुनिक कृषि, औद्योगिक विकास, रोजगारी सृजना, उद्यमशीलता, सामाजिक सुरक्षा र अवसरको न्यायोचित वितरण गर्ने बताए। तर आधुनिक कृषि सधैँको मल हाहाकारमा कसरी सम्भव होला? औद्योगिक विकास, उद्यमशीलता यथार्थमा होइन भाषणमा मात्रै सीमित हुँदा कोरोनाको कहरमा पनि विदेशीनेको भिडले रोजगारी सृजना विदेशमै मात्र भएको देखाएको छैन र सामाजिक सुरक्षा, अवसरको न्यायोचित वितरण पनि त पार्टीको कार्यकर्ता नै हुन पर्ला नि, त्यो पनि सिधा सादा होइन, चल्ता पूर्जा। आर्थिक सामाजिक रूपमा पछाडि परेका जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्न सबै प्रकारका साधन स्रोत र अवसरमा पहुँच सुनिश्चित गर्ने, आत्मसम्मानपूर्वक बाँच्ने र मानव अधिकारको संरक्षण गर्दै जनताको जीवनस्तर उठाउने काममा सरकार निष्ठापूर्वक सक्रिय रहेको प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। कोरोना कहर र लकडाउनका बेला अरू पर कतै नगई काठमाडौँकै सडकहरूमा नागरिकको भोकले भौतारिएको तस्बिर, भाडा तिर्न नसकेर सडकको बास भएको, न रोजीरोटी न गाउँ फर्किने अवस्थामा नागरिकको आधारभूत आवश्यकता के हुन्थ्यो प्रधानमन्त्रीज्यू? अहिले पनि PCR परीक्षण अस्पतालमा भर्ना हुन नपाएर दिनहुँ नागरिकहरूले ज्यान गुमाइरहेका छन्। यस्तोमा बाँच्ने अधिकार त खोसिएको छ भने मानव अधिकारको संरक्षण कसरी हुन सक्छ? समाजमा एक थरी मानिसहरू लिङ्ग, जात, वर्गका आधारमा प्रताडित भइरहेका छन् र जो अधिकांश गरिब नै छन्, उनीहरूको जीवनस्तर कसरी उकास्ने? समाजमा उनीहरूलाई आत्मसम्मानपूर्वक बाँच्नका लागि सरकारी योजना के हो? सरकार निष्ठापूर्वक सक्रिय रहेको भनिरहँदा गरिबको दैनिकी जीवनस्तर उकासिन नसक्नु र दैनिकी नफेरुनुको कारण के हो? जनताले जुनसुकै योजना, नीति निर्णय गर्न सक्ने हैसियतमा सरकारलाई पठाएपछि अब दूरगामी महत्वका योजना बनाउन कहाँ कसरी विलम्ब भइरहेका छन्, यस विषयमा जनता अनभिज्ञ छन्। गरिबी निवारण, स्वरोजगार, समान अवसर, उद्यमशीलता, लोकतन्त्र, स्वतन्त्रता, सामाजिक न्याय यस्ता गरुङ्गा शब्द र भाषणभन्दा पनि गरिबलाई पहिले खाना, नाना, छाना चाहिएको छ। समृद्धिको सपनामा अभ्यस्त भइसकेका जनता अहिले पनि खाना, नाना, छानाकै जोहो गर्न देश विदेश भौतारिरहेका छन्, जुन खोजीलाई अहिलेको यो महामारीले थप प्रताडित गरिरहेको छ। दिनभरि काम गरेर बिहान बेलुका पोसिलो दुई छाक, बिरामी पर्दा औषधि उपचार, छोराछोरीलाई शिक्षा, एक टुक्रो जमिनमा सानो तर आत्मसम्मानले बनाएको बलियो छानो, बस यति चाहिएको छ गरिबलाई। ठूला ठूला योजनाहरू फास्ट ट्र्याकबाट फत्ते हुने हाम्रो देशमा गरिबी अन्त्यको त्यो फास्ट ट्र्याक योजना कसले ल्याउँछ होला? वर्षौंदेखि गरिबी अन्त्यका मिठा सपनामा बाँचिरहेका जनताले कसको भर पर्नुपर्ने हो? जसरी दशैं नजिकिदै गर्दा सांसद र उनीहरूका स्वकीय सचिवहरूको दशैं भव्य बनाउन संसदले 3,07,54,410 रुपैयाँ दशैं भत्ता वितरण गरेको छ। यसै गरी गरिबका हातमा पनि राहतका प्याकेज पुगे क्या काइदा हुन्थ्यो, अनि पो दशैं दशैं जस्तै हुने थियो। आखिर दशैं त उनीहरूको पनि आएकै हो नि, होइन र? माननीयज्यूहरूले मासिक तलब भत्ता मात्र होइन, घरभाडा, पानी, बिजुली, टेलिफोन, इन्टरनेट, पत्रपत्रिका, पिए खर्च, बैठक भत्ता, भ्रमण भत्ता, औषधि खर्च लगायतका शीर्षकमा सुविधा पाइरहेका छन्, जो जनताको जीवनस्तर परिवर्तनका लागि त्यहाँ पुगेका छन्। तर गरिबलाई त त्यत्रो भत्ता सुविधा केही चाहिँदैन। खाना, नाना, छाना, शिक्षा, स्वास्थ्य र रोजगारी बस यतिका लागि मात्रै हो। राज्यले हेरिदिने हो भने पनि, गरिबका नाममा भ्रष्टाचार नहुने हो भने पनि आधा गरिब त यत्तिकै हटेर जाने थियो होला। गरिबी निवारण दिवसका अवसरमा गरिब जनताको एउटै आवाज, गरिबलाई मारेर गरिबी निवारण हुँदैन हजुर। तपाईको पनि सल्लाह सुझाव भए अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।